जय मसीह। आज 28 नोभेम्बर 2024, तदनुसार 13 मक्सिर 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक अर्कालाई भनिएका आशिषहरू। आज हामी परमेश्वरको वचन भजन 8 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका बैरीहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। याकूब 1:17 लेखक यहाँ जोड दिनुहुन्छ। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो 25 वर्षको नाति घर फोडेको आरोपमा जेलमा छ। हरेक हप्ता करिब साँझ 6:30 बजे उसले मलाई फोन गर्छ। भर्खरैको एउटा गर्मी दिउँसोको समय उसले 2 घन्टा अगाडि फोन गर्यो र मैले केही गलत भएको सम्झेर डराएँ। चिन्तित स्वरमा मैले सोधेँ, के तिमी ठिकै छौ? उसले जवाफ दियो कि ऊ ठिक छ, तर उसलाई त्यो दिन उसँग भएको राम्रो कुरा मसँग बाँडचुँड गर्न सकिरहेको थिएन। भित्ताको साँगुरो झ्यालबाट उसले सुन्तला रङका सुन्दर पखेटा भएका भङ्गेराहरूलाई एउटा म्यापलको रुखमा हामफाल्दै गरेको देखेको थियो। मैले उसको अनुहारमा आएको मुस्कानको कल्पना गरिरहेको थिएँ जब उसले भन्यो, हजुरबुवा, खास तपाईँले पनि देख्न पाएको भए हुन्थ्यो। मैले उसलाई हुर्काउँदा उसलाई परमेश्वरको प्राकृतिक आशिषहरू बाँडचुँड गरेका थुप्रै पलहरूलाई सम्झेँ। धब्बेदार हरिणका बच्चाहरू, कडा खोल भएका कछुवाहरू, पहेँलो स्वालेटेल पुतलीहरू, आकर्षक निलो गाइने किराहरू र थुप्रै पहेँला भङ्गेराहरूले मेरो पछाडिको बगैँचामा नियमित रूपमा आउँथे र मेरा सबै नाति नातिनाहरूलाई रमाइलो पार्थे। त्यो दिन मेरो नातिले एउटा आशिष प्राप्त गर्यो र उसले त्यो आशिष मलाई पनि बाँडचुँड गर्यो। हाम्रो जीवनको जुनसुकै अवस्थामा भए तापनि परमेश्वरले हाम्रो आशिषको आवश्यकतालाई जान्नुहुन्छ। मेरो नातिको फोनले मलाई सिकायो कि परमेश्वरले जेलमा रहेका व्यक्तिहरूलाई पनि बिर्सनुहुन्न। उहाँले तिनीहरूलाई आशिष दिनुहुन्छ र अरूलाई खुसीका क्षणहरू दिनको लागि पनि उनीहरूलाई प्रयोग गर्नुहुन्छ। आमेन। आजको विचार, आज म कुनै व्यक्तिसँग के आशिष बाँड्न सक्छु? प्रार्थना। सृष्टिकर्ता परमेश्वर, हामीलाई दिनुभएको अनगिन्ती आशिषहरूको लागि धन्यवाद। हामीलाई यी आशिषहरू अरू मानिसहरूसँग पनि बाँडचुँड गर्नको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेवेल डिन सडेत, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय कारागारमा भएका मानिसहरूको निम्ति।